माया गर मायालुले मायालाई अलि अलि लौ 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 लौ।
देखाउँदिन दुनियाँलाई दिन्छु माया म चल्ली चल्ली लौ।
So welcome to my channel guys. So thank you for visiting my channel. So first of all so आज चाहिँ तपाईहरुले सुरुमा भिडियो हेरेर थाहा पाउनु होला हैन, हामीले के बनाउन लागेको भनेर। सो सिधै अब म ट्युटोरियल सुरु गर्न थालिहालेँ हैन। मैले फोटो यो एड गरेको छु, म्युजिक पनि एड गरेको छु हैन। सो त्यसपछि अब म टेक्स्ट एड गर्छु है। मैले फन्ट चाहिँ के लिने छैन, कलम रेगुलर भन्ने छ त्यो फन्ट फर नेपाली टेक्स्ट त्यो राम्रो छ हैन। So you can use them. So यो गीत चाहिँ मैले माया गर मायालुलाई भन्ने गीतमा बनाउन लागेको हैन। सो तपाईहरु पनि कुनै पनि नेपाली गीतमा ट्राई गर्न सक्नुहुन्छ। सो म चाहिँ आज यो गीतमा बनाउँदैछु है। सो म लिरिक्स लेख्न थालेँ है त। ओके, लिरिक्स यो भयो है। यो लिरिक्स लेखेपछि अब यसलाई यसमा इफेक्ट एड गर्नुपर्ने भयो। सो इफेक्ट भन्ने के भने यसो सर्च गर्न सक्नुहुन्छ तपाईँ यहाँ सर्च ब्राउजमा गएर, त्यसका फेरि यहाँ गएर तपाईँ फ्र्याक्टल सर्च गर्न सक्नुहुन्छ। You can easily find them in Alight Motion. Standard setting add गर्नुहोस् हैन। त्यसपछि पोजिसनमा दुईटा की फ्रेम राख्नुहोस्। सो फर्स्ट की फ्रेमलाई तपाईँ पुरै लेफ्टमा लगेर राखिदिनुहोस् र अनि यो बाँकी रहेको की फ्रेममा 1045 राख्नु होला। सो धेर गयो यहाँ 1000 समथिङ 40 to 50 को उसमा राख्नुहोस् हैन, भइहाल्छ। सो मैले 1050 राखिदिएँ। त्यसपछि प्यारालक्समा जानुहोस्, यहाँ पनि तपाईँ दुईटा की फ्रेम राख्नु होला। दुईटा की फ्रेम राखेपछि फर्स्ट की फ्रेममा राख्नु होला 60। ओके, यसको first key frame 60, second key frame 1150। Okay, 1150। Okay, 150 done. त्यसपछि म्याग्निच्युडमा आउनुहोस् र म्याग्निच्युडमा राख्नु 0.110। ओके, त्यसपछि डिटेललाई के किन गर्नु, डिटेललाई 1मै राख्नुहोस् हैन। ल्याकुरानिटीलाई तपाईँ घटाएर 0.25 बनाइदिनु होला। Screen space on and octaves कति राख्नुहोस् भन्दाखेरि नि 5 राखिदिनुहोस् है। सो हाम्रो फ्र्याक्टल वर्कको काम चाहिँ यहीँ सकिन्छ। सो हेर्नुहोस् कस्तो हुन्छ है। सो हाम्रो फ्र्याक्टल वर्क भयो त हाम्रो। सो फ्र्याक्टल वर्क हाम्रो कम्प्लिट। सो एउटा तपाईँलाई टिप्स के दिन्छु भने जुन यो फोटो हुन्छ, फोटोमा जहिले पनि एड इफेक्ट गरेर एक्सपोजर गामा एड गर्नु होला हैन। र यसको थोरै एक्सपोजरलाई तपाईँ के गरिदिनुहोस्, घटाइदिनुहोस्, जसको कारणले के हुन्छ भन्दाखेरि लिरिक्स तपाईँको मजाले सो हुन्छ भनौँ न, अलिक ब्राइट देखिन्छ लिरिक्स। सो राख्नु होला। त्यसपछि हाम्रो एउटा लिरिक्स कम्प्लिट हुन आँटेको छ हैन। सो अब यसपछि यसमा अझै अब ब्लेन्डिङ एन्ड ओपेसिटी भन्ने जानुहोस् हैन। त्यसपछि लास्टमा दुईटा की फ्रेम राख्नुहोस् है, पुरै लास्टमा पुगाइदिनुहोस्। त्यो लास्टको की फ्रेमको के गरिदिनुहोस्, ओपेसिटी तपाईँ घटाएर 5 पारिदिनुहोस्। ओके, यति गरिदिनु। त्यसपछि हाम्रो काम सकिन्छ है त। अब त्यसपछि अर्को अब नेक्स्ट स्टेप भनेको हाम्रो के हुन्छ, यसलाई क्लिक गर्ने अनि यसलाई के गर्ने, कपी लेयर गर्ने। कपी लेयर गरेपछि यहाँ गएर पेस्ट गरिदिनुहोस् है। त्यसपछि तपाईँको टेक्स्टलाई एडिट गर्नु होला फेरि।
सेकेन्ड टेक्स्ट पनि एड भयो। सो यसरी नै तपाईँ के गर्नुहोस्, अब यसलाई पनि कपी गर्नुहोस्, यसलाई कपी गरेर यहाँ लगेर के गरिदिनुहोस्, अर्कोमा अनि अर्को लिरिक्स जहाँ हुन्छ त्यहाँनिर लगेर पेस्ट गरिदिनु होला। यसरी नै तपाईँहरू यसरी नै लिरिक्स एड गर्दै जान सक्नुहुन्छ होइन। सो फ्र्याक्टल र वार्पको ट्युटोरियल चाहिँ यति नै हो होइन। सो सिम्पल छ, देख्नुहोस् है त, टेक्स्टहरू यसरी मुभ हुन्छ। सो तपाईँ अब यसरी नै टेक्स्टहरू अब copy copy paste copy paste गर्दै तपाईँहरू कहाँसम्म कहाँसम्म टेक्स्टहरू एड गर्न सक्नुहुन्छ त्यहाँसम्म तपाईँ जानु होला होइन। यसरी नै। सो हाम्रो चाहिँ यस्तो भयो त। सो म यसलाई प्ले गर्छु होइन, मैले फुल लिरिक्स त सुरुमै प्ले गरेकै हुन्छु। सो